अहिले बिहानको 10 बज्यो।
पिँढीमा बसेर मेरै बाटो हेरेर, पिँढीमा बसेर मेरै बाटो हेरेर, मेरी आमा रुँदी हुन् मलाई सम्झेर। नमस्कार, म लोकगायक बुद्धि कृष्ण लामिछानेको। तपाईहरु अहिले सुन्दै हुनुहुन्छ हजुरको रेडियो 102.1 मेगाहर्ज।
हजुरको आवाज हजुरको साथै यो हो हजुरको रेडियो 102.1 मेगाहर्ज रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो। नमस्कार, कार्यक्रम लघुशेलीको पर्खाइमा बसिराख्नुहुने तपाई तमाम श्रोता पारखी मित्रहरूको माझमा सांगीतिक न्यानो अभिवादन टक्र्याउँदै कार्यक्रम प्रस्तुता मिरासँगै प्राविधिकमा हुनुहुन्छ स्वस्तिका। कार्यक्रम यति बेला हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हाम्रो वेबसाइट www.हजुरकोरेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन हाम्रो पात्रमा नै एकैसाथ सुन्दै हुनुहुन्छ। आजको दिन हप्ताको अन्तिम दिन शनिबारे बसाइ के गर्छौँ अनि के गर्नुपर्छ यहाँहरूलाई अवश्य जानकारी हुन सक्छ र कतिले जानकारी नहुन पनि सक्छ है। मैले तपाईँलाई जानकारी गराउनु पर्दछ किनकि यो कार्यक्रमको नियम पनि रहेको छ। आजको दिनमा विशेष त तपाईँको माझमा लघुभाकाको आवाजहरू, गायक गायिकाका आवाजहरू लिएर आएका छौँ। आवाज चिन्नु भएको खण्डमा सम्झना स्वरूप तपाईँले आफ्ना आफन्तजनलाई गर्न पाउनुहुनेछ र तपाईँले आवाज चिन्नु भएन, गायक गायिकाको नाम भन्नु भएन भने कार्यक्रमबाट छुट्नुपर्ने यो जानकारी गराउँदै बाँकी कुराकानी एकैछिन पछाडि गरौँला। त्योभन्दा अगाडि कार्यक्रमको शुभारम्भ गर्छु। सम्झना आउला एक दिन बोलको गीत रहेको छ पुष्कल शर्मा र विष्णु माझीको आवाजमा रहेको यो सुमधुर मन छुने गीत।
हार्यो मेरो जिन्दगी, हार्यो जिन्दगी, हार्यो जिन्दगीले यहीँनिर पिठ मार्यो। सम्झना आउला एक दिन, हिजो मेरै छातीमा निदाउने मायालाई आज सपनीमा पनि किन देख्दिन खै, किन देख्दिन। हार्यो मेरो जिन्दगी, हार्यो जिन्दगी, हार्यो जिन्दगीले यहीँनिर पिठ मार्यो। सम्झना आउला एक दिन, हिजो मेरै छातीमा निदाउने मायालाई आज सपनीमा पनि किन देख्दिन खै, किन देख्दिन। हिजो मेरै
हजुर, सुन्नुभयो तपाईँको माझमा निकै नै मनछुने गीत पुष्कल शर्मा विष्णुमाझीको आवाजमा रहेको गीत सम्झना आउला एक दिन। हिजो मेरै छातीमा निदाउने मायालाई आज सपनीमा पनि किन देख्दिन खै किन देख्दिन, निकै नै सुमधुर मनछुने गीत रहेको थियो हैन। तपाईँको माझमा कार्यक्रमको सुरुवातमा बजाइसकेका छौँ। आदरणीय श्रोता साथी, कार्यक्रम लोककोसेली यति बेला गुन्जायमान तपाईँको गाउँघरतिर भइरहेछ होला, बस्ती बस्तीमा हुनुहुन्छ, गाउँठाउँमा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, उकाली ओह्राली भन्ज्याङ चौतारी मेलापात गर्दै हुनुहुन्छ, गीत सङ्गीतका धुनहरूसँग रम्छु अनि रमाउँछु अनि आजको दिनमा फोन गर्छु भन्ने पनि तपाईँलाई लागिरहेको हुनसक्छ हैन। एकदमै चर्को चर्को घाम धम्म धम्म अनि त्यस पछाडि शीतलताको महसुस हुने यो समयमा हामी तपाईँको माझमा रेडियो सेट मार्फत आइरहँदा तपाईँको दरिलो साथ अनि तपाईँको दरिलो सपोर्ट हामीले कहिले पनि बिर्सन सक्दैनौँ। सधैँभरि सुनेर साथ दिन आग्रह गर्दै यति बेला तपाईँले हामीलाई सुन्दै हुनुहुन्छ हजुरको रेडियो 102.1 मेगाहर्जमा लोककोसेली कार्यक्रम भने फ्रिक्वेन्सीले भ्याउने नभ्याउने ठाउँमा जुनसुकै ठाउँमा भए तापनि सुनेर साथ दिन आग्रह गर्दै 048 40 0 026मा फोन गर्नुहोला भन्दै यति बेला पहिलो साथी फोन सम्पर्कमा हुनुहुन्छ, को हुनुहुन्छ कुराकानी गर्छु। हेलो,
हेलो दिदी, नमस्ते, नमस्कार।
नमस्ते हजुर, को बोल्दै हुनुहुन्छ कहाँबाट?
म बोल्दैछु यता सोलुखुम्बुबाट कमला सासङ्कर।
कमला शाहशङ्कर बोल्दै हुनुहुन्छ सोलुखुम्बुबाट। कमलाजी सन्चै हुनुहुन्छ?
हजुर, म एकदम ठिक छु भन्नुपर्छ। अनि हजुरलाई कस्तो छ?
हजुर, हामी पनि एकदमै ठिक छौँ, आरामै छौँ। अनि कार्यक्रम लोककोसेली कतिको सुन्ने गर्नुहुन्छ कमलाजी?
एकदम धेरै सुन्ने गर्छु भन्नुपर्छ है। समयले साथ दिएसम्म सुन्छु र कसैले नसुने त अब हुँदै हुँदैन नि दी।
त्यही त, कार्यक्रम सुन्नुपर्छ, माया गर्नुपर्छ होइन?
हजुर हजुर, एकदम भन्नु।
हजुर, हुन्छ ल, कार्यक्रममा आउनु भएको छ तपाईँको माझमा ढिला नगरिकन एक नम्बरमा पर्न सफल लघु भाकाको आवाज बजाउँछु ल, ध्यान दिएर सुन्नुहोला, गायक गायिकाको नाम भन्नुपर्छ।
हस् हुन्छ, प्रयास गर्छु नि म।
हे भगवान पर्यो जवाफ दिन, उनलाई मात्रै माया गर्ने मुटु दिएर मलाई, उनैलाई मैले नपाउने भाग्य लेख्यौ किन।
हे भगवान, पर्यो जवाफ दिन, उनलाई मात्रै माया गर्ने मुटु दिएर मलाई, उनैलाई मैले माया नपाउने, माया गर्न नपाउने भाग्य लेख्यौ किन, यस्तो गीत रहेको छ। भन्नुहोस् त आवाजका कसले दिनुभएको छ होला यो गीतमा?
हस् हुन्छ, गायिका चाहिँ विष्णु माझी भन्छ, गायक चाहिँ अलिक गाह्रै पर्यो, खुमन अधिकारी हो कि?
गायक चाहिँ अलिक गाह्रै पर्यो, गायिका विष्णु माझी हो र?
हजुर हजुर, विष्णु माझी हो।
के लाग्छ, विष्णु माझी चाहिँ हो, गायक चाहिँ भन्नुहोस् त?
गायक चाहिँ खुमन अधिकारी हो कि जस्तो लाग्यो, होइन होला सायद।
खुमन अधिकारी जस्तो लाग्यो है।
हजुर।
सायद खुमन अधिकारी र हाम्रो अर्को गायक हुनुहुन्छ नि त। अब तपाईँले चिन्ने कोसिस त अझै गर्नुहुन्छ, यानि कि अब यसलाई नै चाहिँ आधिकारिक उत्तर मान्ने हामीले।
होइन त्यही अब गाह्रै पऱ्यो है, गायिका चाहिँ विष्णु माझी।
गाह्रै पर्यो है। हुन्छ ल, यति बेला सम्झना स्वरूप पाँचजनालाई ल,
हजुर।
पाँचजनालाई सम्झिनु होला।
हस् हुन्छ, फर्स्ट अफ अलमा चाहिँ अब बोल्न पाइरहेको थिएँ हजुरकै लागि भन्न चाहेँ र स्वस्तिकाको लागि पनि भन्न चाहेँ र हजुरको होल युनिटको लागि र मेरो साथीहरूमा मन्जु मक्तान, अनि त्यसपछि अमिता विश्वकर्मा, प्रतिमा भुजेल, यमुना मगर, त्यसपछि हुनुहुन्छ सुजता लामगारे, आशा विश्वकर्मा लगायत सम्पूर्णका लागि भन्दै आगामी बसाइमा फोन आएछ भने आउने बाचाको साथ आजको बसाइबाट छुटिन चाहन्छु। हस् दिदी, नमस्ते, नमस्कार, ओके, बाई।
नमस्ते। टेलिफोन सम्पर्कमा सोलुखुम्बुबाट कमला बिसी हुनुहुन्थ्यो, उहाँलाई विशेष धन्यवाद। आगामी दिनमा पनि सम्झना गर्न नभुल्नुहोला कमलाजी। र उहाँले चिनिसक्नु भएको छ। गायक चाहिँ अलिकति थाहा भएन, गायिका विष्णु माझी भन्नुभएको छ। गायिका विष्णु माझी नै हुनुहुन्छ, गायक भने खुमन अधिकारी होइन, रामजी खाँड हुनुहुन्छ है। रामजी खाँड र विष्णु माझीले स्वरबद्ध गर्नुभएको गीत यति बेलाको श्रृङ्खलामा चिनिसक्नु भएको छ कमलाजीले। उहाँले सुनाउन चाहनुभएको उहाँहरूको आफ्नो आफन्तजन, प्रियजन, घर परिवार, इष्टमित्र, कार्यक्रम लोककोसेलीलाई माया गरेर सुनेर बसिराख्नुहुने सम्पूर्ण श्रोता लोकपारकी मित्रको माझमा हे भगवान पर्यो जवाफ दिन, उनलाई मात्रै माया गर्ने मुटु दिएर मलाई, उनैलाई मैले नपाउने भाग्य लेख्यौ किन, बाँकी अंश गीतबाट।
गर्ने मुटु दिएर मलाई उनैलाई मैले नपाउने भाग्य लेख्यौ किन? बिर्सन जति नै उनलाई भुल्न गाह्रो छ तिनै, हे भगवान पर्यो जवाफ दिन। उनलाई मात्रै माया गर्ने मुटु दिएर मलाई उनैलाई मैले नपाउने भाग्य लेख्यौ किन? उनलाई मात्रै माया गर्ने मुटु दिएर मलाई उनैलाई मैले नपाउने भाग्य लेख्यौ किन?
हजुर, सुन्नुभयो तपाईँको माझमा निकै नै सुमधुर गीत बजिसकेको छ। रामजी खाँडा विष्णु माझीको आवाजमा रहेको गीत हे भगवान पर्यो जवाफ दिन, उनलाई मात्र माया गर्ने मुटु दिएर मलाई उनैलाई नपाउने भाग्य लेख्यौ किन। माया गर्ने मुटु त दियो, तर उसको माया हुँदाहुँदै, मेरो माया हुँदाहुँदै किन उसलाई नपाउने यस्तो भाग्य चाहिँ मेरो यो निधारमा लेखिदियो होइन। यस्तै यस्तै भावले सजिएको गीत रहेको थियो, यहाँहरूको लागि बजाइसकेका छौँ। यति बेला कोही मित्र आउनु भएको छ भनेर इसारा गर्दै हुनुहुन्छ, स्वागत गर्छु। हेलो,
हेलो दिदी, नमस्ते, नमस्कार।
नमस्ते हजुर, कसको आवाज हो, कहाँबाट?
हजुर, म यता सिन्धुली बस्तीबाट बोल्दैछु है, अनुष्मा थामी।
अनुष्मा थामी बस्तीपुरबाट भन्नुभयो।
हजुर।
अनुष्माजी, धेरै समयमा आउनु भएको जस्तो लाग्यो त।
हजुर। आजभोलि पढाइको व्यस्तताले आउनै पाउँदिनँ भन्नुपर्छ है दिदी।
के गर्ने, पढ्नु परिहाल्यो होइन।
हजुर।
कतिमा पढ्नुहुन्छ?
अहिले 10 लेभलमा भन्नुपर्छ।
कक्षा 10मा पढ्दै हुनुहुन्छ। आफ्नो पढाइलाई प्राथमिकता दिनुहोला, हामीलाई पनि कहिलेकाहीँ सुन्नुहोला। आज किनकि शनिबार, त्यही भएर आज सुन्ने मौका साथसाथै फोन गर्ने मौका पनि मिलिरहेछ है।
हजुर।
हजुर अनुष्माजी, के गर्छौँ आज थाहा छ नि यहाँलाई?
हजुर। थाहा छ भन्नुपर्छ है दिदी।
हुन्छ ल, तपाईँको माझ बजाउँछौँ 2 नम्बरमा पन्न सफल लोकभाकाको यो आवाज।
आजभन्दा भोलि माया बन्दै जाओस् गाढा, मैले तिमीलाई जति माया कसैले कसैलाई गर्दैन होला सानो, म त तिम्रो मुटुमा छु नसम्झ।
आजभन्दा भोलि माया बन्दै जाओस् गाडा, मैले तिमीलाई जति माया कसैले कसैलाई गर्दैन होला सानो, म त तिम्रो मुटुमा छु नसम्झ है टाढा। एकदमै सुमधुर गीत रहेको छ। भन्नुहोस् त, आवाज कसले दिनुभएको छ होला अनुष्माजी?
विष्णु माझी र विमल दागी भन्छु दिदी।
विमल डागी र विष्णु माझी। अलिकति हाम्रो गायकहरूलाई चाहिँ तपाईँहरूले अलिकति चिन्न सक्नु भएन कि है?
हजुर। हजुर, अब खासै कहिलेकाहीँ मात्रै सुन्ने गर्छु तर पनि।
प्रयास चाहिँ गर्नुभयो है। हुन्छ ल, कार्यक्रम आउनु भएको छ, सम्झना स्वरूप यति बेला 5 जनालाई सम्झिनु होला, तर सट्टमा ल।
हुन्छ, फर्स्ट अफ अल दिदी हजुरको लागि,
धन्यवाद।
टेक्निसियनमा रहनुभएको दिदीको लागि, अनि मेरो घर फ्यामिलीमा सबैको लागि, साथै यहीँ सुन्दै हुनुहुन्छ साथी सगुन थामीको लागि, त्यसै गरी साथीहरू सुन्दै हुनुहुन्छ होला प्रणिल तामाङको लागि भन्दै छुट्टिन्छु दिदी। नमस्ते।
नमस्ते। टेलिफोन सम्पर्कमा अनुष्मा थामी हुनुहुन्थ्यो सिन्धुलीको बस्तीपुरबाट। आगामी दिनमा नि सम्झना गर्दै गर्नुहोला। अब यति बेलाको प्रस्तुतिमा ढिला गर्दैनौ। आजभन्दा भोलि माया बन्दै जाओस् गाडा, मैले तिमीलाई जति माया कसैले कसैलाई गर्दैन होला सानो, म त तिम्रो मुटुमा छु नसम्झ है टाढा। किनकि म तिम्रो मुटुको यो डुगडुगी जबसम्म चल्छ तबसम्म म तपाईँको तिम्रो म मनको कुना कुनामा रहिरहन्छु, टाढा मलाई नसम्झ, यस्तै भावले रचेको गीत रहेको छ। विष्णु माझी मोहन खड्काको आवाजमा रहेको यो सुमधुर गीत। गीत पछाडि यहाँको माझमा फेरि आउँछु। रेडियो सुन्दै सुन्दै 048 40 0026 मा फोन लगाउँदै गर्नुहोला।
तिम्रै साथमा हुन पाए म त हर पल हर घडी, दरबार हुन्छ मायाको झुपडी। आज भन्दा भोलि माया बन्दै जाओस् गाढा। मैले तिमीलाई जति माया कसैले कसैलाई गर्दैन होला सानो, म त तिम्रो मुटुमा छु नसम्झ है टाढा। तिम्रै साथमा हुन पाए म त हर पल हर घडी, दरबार हुन्छ मायाको झुपडी। आज भन्दा भोलि माया बन्दै जाओस् गाढा। मैले तिमीलाई जति माया कसैले कसैलाई गर्दैन होला सानो, म त तिम्रो मुटुमा छु नसम्झ है टाढा। मैले तिमीलाई जति माया कसैले कसैलाई गर्दैन होला सानो, म त तिम्रो मुटुमा छु नसम्झ है टाढा।
हजुर, सुन्नुभयो तपाईँको माझमा निकै नै सुमधुर गीत बजिसकेको छ। गीत सङ्गीतसँग रम्दै हुनुहुन्छ अनि रमाउँदै हुनुहुन्छ। हामी पनि रम्ने अनि रमाउने जमर्को गरिरहेका छौँ। आजको दिन शनिबार व्यवसाय जुन तपाईँको माझमा चाहिँ लोकभाकाहरूको आवाजहरू लिएर आएका छौँ होइन। बिहान 10 बजेदेखि 11 बजीसम्म एक घन्टा अवधिमा रम्ने रमाउने चाहना इच्छाहरू छन् हाम्रो र तपाईँको पनि हुनसक्छ। काम गर्दै हुनुहुन्छ होला, गाउँघरमा कामहरू पनि हुन्छन् होइन, अन्य ठाउँहरूमा पनि काम भइरहेको अवस्था छ होला, अफिस जानु परिरहेको अवस्था छ। आज कतिपयको त छुट्टी पनि छ होला आज, किनकि शनिबारको दिन होइन। र अब कक्षा 12 को इक्जाम पनि चलिरहेको छ, आज पनि इक्जाम छ होला कतिपयको होइन। राम्रोसँग पढेर अलिकति राम्रोसँग लेख्नुहोला है। साथसाथै हामीलाई पनि सुनेर साथ दिँदै पनि हुनुहुन्छ होला। पढ्नु पनि पर्छ, हामीलाई पनि सुन्नुपर्छ, काम पनि गर्नुपर्छ है। सुनेर मात्र बस्ने भनेको होइन, काम गर्दै गर्दै सुन्दाखेरि अझ मजा नै बेग्लै हुन्छ, काम पनि हुने र सुन्न पनि पाइने कार्यक्रम है। फुर्सद छ भने फोन गर्नका लागि आग्रह गर्दछु। साथसाथै आजको प्रस्तुति तपाईँलाई कुनै समयमा आफ्नो आवाज सुन्न मन लागेको छ भने चाहिँ हामीले चाहिँ हजुरको रेडियोको युट्युब च्यानल छ होइन, हामीले युट्युबमा पनि पोस्ट गरेका छौँ। तपाईँलाई अब सुन्न चाहेको बेलामा तपाईँले चाहिँ युट्युबमा गएर हजुरको रेडियो सर्च गरेर चाहिँ आफ्नो आवाजमा गाउनुभएको गीत अनि आफ्नो आवाज तपाईँले बोल्नु भएको कुराहरू पनि सुन्न सक्नुहुनेछ भन्दै यति बेला कोही साथी आउनु भएको छ फोन सम्पर्कमा। हेलो हेलो, टेलिफोन सम्पर्कमा कोही साथी हुनुहुन्थ्यो, उहाँ छुटिसक्नु भएको छ। धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। आगामी दिन अनि फोन गर्नुहोला। र आज लघु भाकाको आवाज चिन्नुपर्छ गायक गायिकाको। कोही मित्र यति बेला? हेलो,
हेलो, नमस्ते।
नमस्ते, को बोल्नुभयो हजुर, कहाँबाट?
म बोल्दैछु आशिका मगर, सिन्धुलीको खनियाबाट।
आशिका मगर सिन्धुलीको खनिया खर्कबाट। खनिया खर्कको त्यो डाँडामा नि घाम लागेको छ कि छैन?
हजुर, अघिसम्म त लागेको थियो, अहिले त कस्तो शीतल भइरहेछ नि।
शीतल भइरहेछ। सायद मेरो आवाजले शीतल गरायो कि क्या हो जस्तो पनि लाग्यो कि।
है, पक्कै पनि हुनसक्छ है यो चाहिँ।
अनि हुन सक्छ होइन, होला, सम्भावना है।
हो नै भनौँ न, होइन, हो नि। अब हजुरसँग बोल्न बित्तिकै अब एकदम शीतल शीतल भयो, त्यही भएर नि सायद हो।
हजुर, शीतल शीतल भयो। साथसाथै अब तपाईँहरूको यो मायाले हामीलाई फोन गर्नु भएको छ, हामीलाई झन् कति धेरै खुसी हुन्छौँ हामी होइन। सुन्नुहुन्छ, प्रतिक्रियाहरू केही छन् भने पनि दिन सक्नु पनि हुनेछ। हामी दैनिकी रूपमा आइरहेका हुन्छौँ। अनि आशिकालाई कार्यक्रम सुनिरहँदाखेरि चाहिँ यो कुरा भइदियो भने चाहिँ कार्यक्रम अझै धेरै राम्रो हुन्थ्यो है, सुन्न केही लाग्छ?
त्यस्तो त केही पनि लागेको छैन है, अब एकदमै राम्रो छ। अब खै केही भन्ने ठाउँै देखिरहेको छुइनँ कि मैले चाहिँ, नत्र भने म भनिदिन्थेँ, के गर्नु।
देखिराख्नु भएको छैन है। ल, देख्ने गरी कुनै बेलामा मजाले सुन्नुहोस्, त्यस पछाडि भन्नुहोस् न ल।
हजुर। हुन्छ, सुन्न त मजाले नै दिनभरि पछि सुन्छु है, कहिले फोन लाग्छ कहिले लाग्दैन। खोइ अहिलेसम्म त केही पनि देखेको छैन त्यस्तो। अब भइहाल्यो भने हजुरलाई म भन्ने छु नि है।
हुन्छ ल, म पर्खाइमा बस्नेछु भन्दै अब भने तपाईँको माझमा 3 नम्बरमा पर्न सफल लघुभाकाको यो आवाज।
हो सँगै जिउने सँगसँगै मर्ने, खाएको कसम भुले के गर्ने।
मेरो भाग्यमै लेख्या रहेछ रुनु, म त दुखी मान्छे, छैन साथमा खुसी, तर तिमी सधैँ खुसी हुनु, यस्तै गीत रहेको छ। भन्नुहोस् त आवाज कसले दिनु भएको छ होला?
खै म प्रयास गर्छु है त।
हुन्छ ल, प्रयास जारी छ है।
गायक चाहिँ म खड्का भन्छु, गायिका टिका पुन हो कि भन्छु।
हो कि मात्र?
हजुर हजुर।
फेरि कोसिस गर्नुहुन्छ कि?
खै आजलाई नगरौँ होला।
नगरौँ है। हुन्छ ल, मिलाउनु भएको छैन अहिले भने छुटौँ। टेलिफोन सम्पर्कमा आशिका मगर सिन्धुलीको खनिया खर्कबाट रमाइलो साथी हुनुहुन्छ उहाँ। धेरै धेरै धन्यवाद। आगामी दिन नै सम्झना गर्न नभुल्नुहोला। अर्कोजना साथी आइसक्नु भएको छ है भनेर इसारा गर्दै हुनुहुन्छ प्राविधिक मित्रले। स्वागत गर्छु। हेलो, आउनुभएको थियो, उहाँ छुट्नुभयो, सायद अप्ठ्यारो लाग्यो जस्तो छ है आवाज चिन्नलाई। यति बेला अर्कोजना साथी। हेलो,
हेलो दिदी, नमस्ते। नमस्कार।
नमस्कार हजुर, भाग्यमानी हुनु, को बोल्नुभयो?
हजुर, म बोल्दैछु रामेछाप खरीढुङ्गाबाट मनिषा मगर।
खरी ढुङ्गाबाट मनिषा।
हजुर हजुर।
के गर्दै हुनुहुन्छ मनिषा खरी ढुङ्गातिर यति बेला?
यति बेला त हजुरहरूको प्रस्तुति सुन्दै बसिरहेको छु है दिदी, खासै केही पनि गरेको छैन।
खासै केही गर्नु भएको छैन, प्रस्तुति सुनेर मजाले बसिराख्नु भएको छ। घाम लागेको छ कि नै?
एकदम मजाले बिहानदेखि नै चर्को चर्को घाम लागिरहेको छ, त्यसैले प्रोग्राम सुन्दै बसिरहेको छु भन्नुपर्छ है त।
चर्को चर्को घाम अनि यो आवाज अनि प्रोग्राम गीत उस्तै कस्तो लागिरहेछ?
एकदम रमाइलो लागिरहेछ है।
रमाइलो लागिरहेछ है। नरमाइलो भए पनि रमाइलो मानेर सुनिदिन आग्रह गर्दछु है।
हजुर त्यस्तो नरमाइलो त छैन है, एकदम रमाइलो छ, त्यही भएर रमाइलो लागेर सुनिरहेको छु भन्नुपर्छ।
हुन्छ ल, सधैँभरि सुनेर साथ दिनुहोला। बजाउनु पर्छ कि पर्दैन तपाईँको माझमा अघि भर्खरै बजाएको लघुभाकाको आवाज?
म कोसिस गर्छु नि अहिले।
हस् ल, कोसिस जारी छ ल।
हस् हुन्छ। भाग्य चलाउँदै अनि त्यस पछाडि विष्णु माझी हो कि भन्छ है त।
हो कि तपाईँ पनि हो कि मात्र कि चेन्ज गर्नुहुन्छ?
हजुर हो कि मात्रै भन्छ, अब यत्तिकै झट्टाएर हानिदिएको।
हुन्छ ल, झटारो सही ठाउँमा लागेको छैन, अहिले पनि छुट्याउँ। टेलिफोन सम्पर्कमा खरीढुङ्गाबाट मनिषा मगर आगामी दिन नि सम्झना गर्दै गर्नुहोला। अब भने यति बेलाको प्रस्तुतिमा पूर्णकला विशी र राजेन्द्र कडेलले आवाज दिनुभएको गीत मेरो भाग्यमै लेख्या रहेछ रुनु। बाँकी अंश गीतबाट, गीत पश्चात छोटो व्यावसायिक विश्राम, विश्राम पछाडि आउँछु कुराकानी गर्न। रेडियो सुन्दै गर्नुहोला।
हो सँगै जिउने सँगसँगै मर्ने, खाएको कसम भुले के गर्ने, मेरो भाग्य मैले खेरै छ रुनु। म त दुखी मान्छे छैन साथमा खुसी, तर केही छैन तिमी सधैँ खुसी हुनु। सँगसँगै मर्ने खाएको कसम भुले के गर्ने, मेरो भाग्य मैले खेरै छ रुनु। म त दुखी मान्छे छैन साथमा खुसी, तर केही छैन तिमी सधैँ खुसी हुनु। म त दुखी मान्छे छैन साथमा खुसी, तर केही छैन तिमी सधैँ खुसी हुनु।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
वैदेशिक रोजगार छात्रवृत्ति शैक्षिक सत्र 2078 का लागि निवेदन दिने बारे सूचना।
श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा गई करार अवधिभित्र मृत्यु भएका वा पूर्ण रूपमा अशक्त वा गम्भीर भएका कामदारका बालबालिकाहरूलाई वैदेशिक रोजगार छात्रवृत्तिका लागि आफू अध्ययनरत शैक्षिक संस्थामा रोजगार छात्रवृत्ति सञ्चालन कार्यविधि 2071 को अनुसूची 1 बमोजिमको ढाँचामा 2078 साल मसान्तभित्र निवेदन दिन सम्बन्धित सबै सरकारवालाहरूको जानकारीका लागि यो सूचना प्रसारण गरिएको छ।
विद्यार्थीले निवेदन पेश गर्ने निकाय आफू अध्ययनरत शैक्षिक संस्थामा अनुसूची 1 बमोजिमको ढाँचामा।
छात्रवृत्तिका लागि निवेदन दिने आधारहरू: श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा गई मृत्यु वा अङ्गभङ्ग वा बिरामी भई वैदेशिक रोजगार बोर्डबाट 100% आर्थिक सहायता लिएका कामदारका छोराछोरी हुनुपर्नेछ।
सामुदायिक तथा संस्थागत विद्यालयमा अध्ययनरत विद्यालय स्तर पूर्व प्राथमिक कक्षा वा नर्सरी वा सो सरहदेखि कक्षा 12 सम्मका 18 वर्ष मुनिका बालबालिकाहरूले मात्र निवेदन दिन सक्नेछन्।
मिति 2078 श्रावण मसान्तसम्म उपरोक्त अनुसारको आर्थिक सहायता प्राप्त गर्ने कामदारका बालबालिकालाई मात्र शैक्षिक सत्र 2078 को छात्रवृत्ति उपलब्ध गराइनेछ।
निवेदन साथ संलग्न गर्नुपर्ने कागजातहरू हालसम्म छात्रवृत्ति प्राप्त नगरेकाहरूका लागि
कामदारको श्रम स्वीकृतिको निस्सा स्टिकरको प्रतिलिपि,
निवेदकको संरक्षकको नागरिकताको प्रतिलिपि,
वैदेशिक रोजगारीमा गई मृत्यु भएका कामदारको मृत्यु दर्ता प्रमाणपत्रको प्रतिलिपि,
बोर्डबाट आर्थिक सहायता प्राप्त गरेको प्रमाणित हुने कामदारको राहदानीको प्रतिलिपि र राहदानी नम्बर,
वैदेशिक रोजगारमा गई सोही क्रममा अशक्त भएका कामदारको पूर्ण रूपमा अशक्त भएको खुल्ने प्रमाण कागज,
विद्यार्थीको जन्मदर्ताको प्रतिलिपि,
निवेदक संरक्षक र कामदार बीचको नाता प्रमाणपत्रको प्रतिलिपि।
सम्बन्धित स्थानीय तहको सिफारिस।
थप जानकारीका लागि श्रम कल सेन्टरको टोल फ्री नम्बर 1141, वैदेशिक रोजगार बोर्डको फोन नम्बर 01 53 20 311, 01 53 20 433, वेबसाइट www.fepb.gov.np बाट प्राप्त गर्न सकिनेछ।
वाउ, होइन है क्रिस्मा, तैँले त के हो यस्तो महँगीमा पनि नयाँ डिजाइनको गहना किनिछस् नि, पुरानो चाहिँ के गरिस् नि?
के गर्नु नि, पञ्चबुद्ध सुनचाँदी पसलमा गएर पुरानो बेचेर नयाँ डिजाइनको अर्डर दिएर बनाएर ल्याएको नि। जमाना अनुसार त चल्नै पर्यो नि। अनि अर्को कुरा, त्यहाँ त राशि अनुसारको औँठी पनि बनाइन्छ नि।
प्रोप्राइटर निल बज्राचार्य, श्री पञ्चबुद्ध सुनचाँदी पसल, रामेछाप तल्लो बजार, रामेछाप।
सम्पर्क नम्बर 9844213615, 9744000301।
होइन यी बुढा, डस्ना बनाएको एक वर्ष नि भएको छैन। साह्रै ढाड दुखाएर हैरान पार्यो। सिरक पनि उस्तै छ, यता पोका उता पोका, डस्ना पनि खाट नागेर बाहिर झरिसक्यो। उफ, हैरान भएँ म त।
के गर्नु त बुढी, उ बेलामा घरमै आएको ट्र्याक्टरवालालाई बोलाएर बनाइयो। मैले त भनेकै हो नि ओम कपास उद्योगमा जाउँ भनेर। तिमीलाई लाज लाग्छ पुरानो कपडा बोकेर ओम कपास उद्योगमा जानलाई? हजुर, विश्वासिलो र भरपर्दो ओम कपास उद्योग, ग्वालटार, सिन्धुली। यहाँ नयाँ सेतो र कालो दुवै कपासको सिरक डसना बनाइन्छ।
प्रोपाइटर ओमबहादुर पुलामी मगर, मनिका पुलामी मगर। सम्पर्क नम्बर 9869224544।
9840377893। ओम कपास उद्योग, गोलन्जोर गाउँपालिका 3, ग्वालटार, सिन्धुली।
पार्वती, तिमी त पार्टीमा पुरै सुनले छपक्कै भएर आइछौ, गिफ्ट पनि लिएर आइछौ, कहाँबाट ल्यायौ नि?
कहाँबाट हुनु नि, अम्बिका कस्मेटिक सेन्टरबाट ल्याएको त हो नि। त्यहाँ त डिजाइन अनुसारको चुरा, पोते, गिफ्ट आइटम तथा सम्पूर्ण कस्मेटिक सामानहरू र सुनको जरब लगाएको ग्यारेन्टीका गरगहना पनि पाइँदो रहेछ नि। सुनभन्दा कम छैन, हराएमा डर छैन।
प्रोपाइटर अम्बिका आले मगर, सम्पर्क मोबाइल नम्बर 9619424571। Ambika cosmetic centre, Golanjor गाउँपालिका 3, ग्वालटार, सिन्धुली।
हे आइरन कैँची जरी र झुम्काना सिलाइ सामान खोज्नलाई झुम्का टेलर्समा, टेलर्समा चाहिने सामान रोजेर म धाउँदै जाउँ कहाँ पसल खोजेर, भन्देऊ न तिमीले आफ्नै ठानेर, हाय हाय भन्देऊ न तिमीले आफ्नै ठानेर।
हे सिलाइन्छ ड्रेस स्कुल र अफिसका लेस फल्स, पाइन्छ साडीका टेलर्समा, टेलर्समा चाहिने सामान रोजेर, पर्दैन धाउनलाई पसल खोजेर, खुर्कोटमै आउन आफ्नै ठानेर, है है खुर्कोटमै आउन ठानेर।
हजुर, सिलाइ सम्बन्धी सम्पूर्ण सामान, सिलाइ मेसिनका पाट पूर्जाहरू र स्कुल ड्रेसका कपडा पाइनुका साथै भनेकै समयमा सिलाइन्छ। प्रोप्राइटर सन्त बहादुर परियार। सम्पर्क नम्बर 9869016685। प्रशान्त एन्ड सुशान्त धागो पसल, गोलन्जर 7, खुरकोट स्कुल छेउमा, सिन्धुली।
छोरीको पनि पढाइ सकियो, अब कम्प्युटर सिक्छु भन्छे। वायरिङको सामान नपाएर घरको वायरिङ पनि गर्न पाएको छैन। अफिसको पनि ल्यापटप कम्प्युटर बिग्रिएर बनाउनु पर्नेछ। अब सदरमुकाम गएर यो सबै बुझेर आउनु पर्यो। तनावै तनाव छ नि, यही नजिकै भए पो।
ल बाबा, के को पिर, हाम्रै ग्वाल्टारमा यी सबै काम एकै ठाउँमा हुन्छ नि। त्यहाँ त ल्यापटप कम्प्युटर मर्मत गरिनुका साथै म जस्तालाई कम्प्युटर सिकाइने, बिजुलीको सम्पूर्ण सामान, फोटोकपी, लेमिनेसन, अर्जेन्ट फोटो 2 मिनटमै तयार पारिने, SIM card, recharge card, balance transfer, Nepali Angrezi typing गरिनुका साथै अनलाइन फर्म पनि भरिन्छ। त्यति मात्र हो र दक्ष तथा अनुभवी मिस्त्रीद्वारा सीसीटीभी जडान, मर्मत तथा हाउस वायरिङ पनि गरिने रहेछ। अँ बाबा, अर्को कुरा, सरल भुक्तानीको माध्यम आइपिएस को सेवा पनि छ नि।
कहाँ?
प्रोप्राइटर प्रभाकर पोखरेल, सम्पर्क मोबाइल नम्बर 9844045859। Modern computer institute and photography centre, साथमा ध्रुव इलेक्ट्रोनिक्स, गोलन्जर गाउँपालिका वडा नम्बर 3, ग्वालटार, सिन्धुली।
तिलगंगा आँखा अस्पतालले अब आफ्नो सेवा विस्तार गरी विस्तारित र प्रिमियम सेवा सुरु गरेको छ।
बाबा, यो विस्तारित र प्रिमियम सेवा भनेको के रहेछ? अब मेरो पनि आँखा जचाउन जाने बेला भएको छ।
छोरी, अब तिलगंगा आँखा अस्पतालले देशभरिका आँखाका बिरामीहरूलाई सजिलो होस् भनी अफिस सकेरै पनि साँझ 6:30 बजेसम्मै सेवा पाइयोस् भनेर विस्तारित सेवा अनि भिडभाडमा लाइन बस्नै नपरोस्, चारैतिर दौडिन नपरोस् भनी विशेष तरिकाले एकै ठाउँमा सबै जाँच गर्ने गरी प्रिमियम सेवा सुरु गरेको छ भन्या हो नि।
त्यसो भए त अब आँखा जाँच्न जाँदा भिडमा बस्न नपर्ने सेवा पाइने भो। अनि अब हजुरको अफिस र मेरो स्कुल पनि नछुट्ने भयो है। क्या मजा!
विस्तारित सेवा र प्रिमियम सेवा सम्बन्धी विस्तृत जानकारीका लागि तिलगंगा आँखा प्रतिष्ठानको फोन नम्बर 015970048 वा appointment@tilganga.org वा ई सेवा मार्फत अग्रिम नाम टिपाउन सक्नुहुनेछ।
तिलगंगा आँखा प्रतिष्ठान, WHO collaborating centre for ophthalmology.
के भो दिदी, एकोहोरो टोलाइरहनु भएको छ त?
खै बहिनी, आफै के गरौँ भनेको, आफूसँग सिप भए पनि लगानी छैन, ऋण लिउँ धितो छैन, के गर्ने गर्ने।
त्यसो पो अब ढुक्क हुनुहोस्। मेगा ब्याङ्कले मेगा महिला उद्यमशील ब्याज अनुदान कर्जा ल्याएको छ, जस अन्तर्गत बिना धितो बढीमा 15 लाखसम्मको ऋण पाइन्छ।
साँच्चै? ब्याज बढी होला नि त?
छैन दिदी, आधार दरमा 2% बढी मात्र हो र नियमित रूपमा सावा र ब्याज तिरिसकेपछि 6% सहुलियत ब्याज अनुदान पनि पाइन्छ।
आहा, बल्ल मेरो आफै के गर्ने सपना पुरा हुने भयो। ल अब म चाहिँ महिला उद्यमशील ब्याज अनुदान कर्जा लिन लागे मेगा ब्याङ्कतिर।
मेगा महिला उद्यमशील ब्याज अनुदान कर्जाका साथै महिलाहरूका लागि साना तथा मझौला कर्जा समेत उपलब्ध छ।
विश्वास सिक्दै अघि बढ्दै मेगा बैंक नेपाल लिमिटेड।
बाटुली, यो रातभरि चिसोले कटक्कै शरीर खान्छ। लग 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 शरीर कामेर ज्वरोले पनि साह्रै सताइरहेछ। यो चिसोले गर्दा ज्वरो आएको हो कि? अब नयाँ तातो तातो सिरक डस्ना बनाउनु पर्ने। फेरि यो रामेछापमा तातो सिरक डस्ना बनाउने ठाउँ पनि छैन है। के गर्ने ए बाटुली बुहारी?
ल बुबा, म भोलि नै मन्थली गएर तातो सिरक डस्ना बनाएर ल्याउँछु नि।
के रे, मन्थली गएर ल्याउँछु रे? होइन, त्यहाँ सिरक डस्ना बनाउने ठाउँ पनि हुनु पर्यो नि त बुहारी।
बुबा, अब मन्थलीमै पशुपति कटान कपास उद्योग खोलिसक्यो नि।
हजुर, पशुपति कटान कपास उद्योग मन्थलीमा सिरक, डसना, तकिया, चकटी, तन्ना, पल्ला, सिरक र सिरानीको खोल सुपथ मूल्यमा पाइन्छ। पुराना कपडाहरूलाई प्रशोधन गरी नयाँ कपास बनाइन्छ। कालो र सेतो कपास पाइनुका साथै यहाँ होम डेलिभरीको पनि व्यवस्था गरिएको छ।
हामीकोमा होम डेलिभरी सेवाको पनि व्यवस्था छ। एकल फोनको घरमा सिरक डसना घर घरमा।
प्रोप्राइटर मैया आले, सरोज आले। मोबाइल नम्बर 9860623027, 9869265881।
पशुपति कटान कपास उद्योग, मन्थली नगरपालिका 1, भैँसेश्वर रनजोर खोलाको पुलको मुखैमा, मन्थली रामेछाप।
आहै सुन गहना तिलरी लगाइयो, अब मलाई यो भन्दा के चाहियो, चिन्ता छैन केही, मैले चाहेको नि यही, मलाई सुहाउने पनि यही, मङ्गलसूत्र लाउने सबैको माया पाउने, सबभन्दा नि असल युवराज दयाल पसल। आ है नयाँ द पुरानो सुन लिन्छ, आवश्यक अनुसार पैसा नि दिन्छ, चिन्ता छैन केही, मलाई भर पर्दो नि यही, मलाई विश्वासिलो यही, मलाई भर पर्दो नि यही, मलाई विश्वासिलो यही।
हजुर, यहाँ तिलरी, नौगेडी, मङ्गलसूत्र, सिक्री, हार, औँठी, नेकलेस, माडवारी विभिन्न डिजाइनका गरगहना बिना रसायन ग्यारेन्टीका साथ बनाइन्छ। साथै पुराना गरगहनाहरूमा नयाँ गरगहना सट्टापट्टा पनि गरिन्छ। सुन चाँदी राखी आवश्यकता अनुसार पैसा पनि दिइन्छ। यसको सेवा सुविधा च्याखुटार, खाङसाङ, बेसे, घुर्मीबाट पनि उपलब्ध छ। प्रोप्राइटर युवराज दयाल, सम्पर्क नम्बर 9869808874। युवराज दयाल सुनचाँदी पसल, गोलमजोर गाउँपालिका, ग्वालटार, सिन्धुली, हाटेचौर अगाडि।
जिउ पनि कटकट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047 590 454, 9854 043 230।
यो हजुरको रेडियो 102.1 मेगाहर्ज।
हजुर, सुन्नुभयो तपाईँको माझमा निकै नै सुमधुर गीत। गीत पछाडि छोटो व्यावसायिक विश्राम, विश्राम पछाडि पुनः स्वागत छ श्रोता साथी। कार्यक्रम सुन्दै हुनुहुन्छ लोककोसेली कार्यक्रम हजुरको रेडियो 102.1 मेगाहर्जमा हामी तपाईँसँग नै कुराकानी गर्दैछौँ। आज लोक भाकाको आवाजहरू लिएर उपस्थित भएका छौँ। एकदम चर्को चर्को घाम बाहिर लागिरहेछ है, न्यानोको आभास गरिराख्नु भएको छ होला, काम गर्दै हुनुहुन्छ भने अब गर्मी भइरहेछ होला, यस्तै छ। अब असोज महिना हो यो होइन, त्यसैले यस्तै हुन्छ। अब गर्मीको महसुस पनि अब यो चर्को घाम लाग्दाखेरि चाहिँ हुनेछ, अनि शीतलताको महसुस पनि हुन्छ, दम्म दम्म हुन्छ बेला बेलामा है। यति बेला कोही साथी फोन सम्पर्कमा। हेलो,
हेलो दिदी नमस्कार।
नमस्ते, को बोल्नुभयो?
म सिन्धुली तिनकन्याबाट हेमन्त ठकुरी।
हेमन्त ठकुरी तिनकन्याबाट। हेमन्तजी, कार्यक्रम सुन्दै हुनुहुन्छ?
एकदम सुन्दैछु दिदी हजुर।
हजुर, कस्तो लाग्छ सुन्नमा?
एकदम राम्रो रमाइलो लाग्छ है दिदी।
राम्रो रमाइलो लाग्छ। कार्यक्रममा आउनु भएको छ। बजाउँछु 4 नम्बर सफल लघु भाकाको यो आवाज।
माया जोख्ने तुलो कुन सहरमा बन्छ र?
टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो सिन्धुलीबाट हेमन्त ठकुरी। कार्यक्रमबाट छुटिसक्नु भएको छ। आउँदैन भने आउँदैन भनिदिनु होला। फोन बिचमा डिस्कनेक्ट गर्ने काम पनि नगरिदिनका लागि आग्रह गर्दछु। कार्यक्रम सुन्नुहोस् पहिला मजाले होइन, त्यस पछाडि चाहिँ प्रयास गर्नका लागि फोन गर्न सक्नुहुनेछ। त्यति बेला कोही साथी? हेलो, हेलो,
हेलो नमस्ते।
नमस्ते, को बोल्नुभयो?
म अञ्जली बोल्दैछु है।
अञ्जलीजी।
आज कस्तो डिस्टर्ब आइरहेछ भने?
हो र अहिले सुन्नु भएको छ राम्रोसँग?
अहिले सुनिरहेछ।
अहिले सुनिरहनु भएको छ।
अलि त्यो प्रोग्रामको म्युजिकको धुन चाहिँ अलि ऊ आइरहेछ कि, त्यही भएर।
अलि ठुलो आइरहेछ म्युजिकको धुन चाहिँ प्रोग्रामको फिल्ला है।
हजुर,
अन्त अहिले सुन्नुभयो ठिक्क?
अहिले पनि खै मलाई त्यस्तै सुनिरहेको छु, हजुरको आवाज चाहिँ अलिक सानो आइरहेछ।
त्यस्तै सुनिराख्नु भएको छ है। हुन्छ ल, म बोल्न त एकदम ठुलो स्वरले बोलिरहेको छु त, के भयो हाम्रो अञ्जलीजीले राम्रोसँग सुन्नु भएन कि क्या हो?
खै
हजुर अञ्जलीजी एकदम ठिक छ नि त हाम्रो, अनि तपाईँको सुनाउनुहोस्।
अनि के छ खबर? मेरो पनि सबै ठिक छ, राम्रो छ, रमाइलो छ। प्रोग्राम सुन्दैछु अनलाइन मार्फत।
अनलाइन मार्फत सुन्दै हुनुहुन्छ हाम्रो अञ्जलीजी, काठमाडौँतिर हुनुहुन्छ। अनलाइनमा सुनिरहँदाखेरि कस्तो लागिरहन्छ नि यहाँलाई कार्यक्रम सुन्नमा?
एकदम रमाइलो, मजा लाग्छ है, राम्रो लाग्छ।
मजा लाग्छ, रमाइलो लाग्छ है। हुन्छ, सुनेर साथ दिनु हुँदो रहेछ, खुसी लाग्यो। र अघि भर्खरै बजाएका थियौँ 4 नम्बरमा पर्न सफल गीत रहेको छ माया जोख्ने तुलो बोलको गीत, र आवाजका कसले दिनुभएको छ भन्नुपर्छ है।
फेरि एकचोटि रिकर्डिङ ल।
हुन्छ ल, हामी बजाउँछौँ है।
ओके।
माया जोख्ने तुलो कुन सहरमा बन्छ र माया जोख्ने तुलो, मेरो लागि कोही छैन केही छैन तिमी भन्दा।
सुन्नुभयो?
सुन्न त एकदम मजाले सुने होइन।
कोसिस गर्नुहोस् त।
गायिका चाहिँ विष्णु माझी भन्छु, अनि त्यस पछाडि गायक चाहिँ अलिक कन्फ्युजै पऱ्यो भन्नुपर्छ।
कन्फ्युज भई पर्नुभयो? यसो प्रयास गर्नुहोस् त, मिल्न सक्छ।
पक्कै पनि। खै खुमन अधिकारी हो कि होइन कि खै के हो के हो?
हो कि होइन कि के हो के हो दोधारमा है। हुन्छ ल, सम्झना गर्नुलाई यति बेला 5 जनालाई
फर्स्ट अफ अल त एकदम मिठो मिठो आवाजमा प्रोग्राम चलाउनुहुन्छ, हजुरको लागि भन्न चाहन्छु।
धन्यवाद।
अनि त्यस पछाडि हामीले कन्ट्रोलमा गर्नुहुने सरिताको लागि मेरो घर फ्यामिली मामु बाबालाई धेरै मिस गरेको छु भन्न चाहन्छु। अनि त्यस पछाडि दिदीको लागि पनि, अनि साथीहरू धेरै हुनुहुन्छ, सबैलाई मिस गरेको छु। स्पेसली प्रोग्राम सुनेर बस्नुहुने श्रोता साथीको लागि भन्दै नमस्ते, बाई बाई।
नमस्ते। टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो अञ्जली तमाङ काठमाडौँबाट, उहाँलाई विशेष धन्यवाद। अब भने कार्यक्रमको अन्तिममा छु, बिदा पनि मागेर जानुपर्ने बेला भइसकेको छ। त्यसैले आज फोन गर्नुभएको थियो सोलुखुम्बुबाट कमला विसी हुनुहुन्थ्यो। त्यसै गरी सिन्धुलीको बस्तीपुरबाट अनुष्मा थामी, खनिया खर्क सिन्धुलीबाट आशिका मगर, खरीढुङ्गाबाट मनिषा मगर, सिन्धुलीबाट हेमन्त ठकुरी र अन्तिम साथी हाम्रो दोलखाको साथी हाल काठमाडौँबाट अञ्जली तमाङ हुनुहुन्थ्यो। धेरै धेरै धन्यवाद अञ्जलीजी। आगामी दिनमा पनि सम्झना गर्न नभुल्नुहोला भन्दै आज बजेका गीत सङ्गीतका स्रष्टा सर्जकप्रति पनि हार्दिक आभार प्रकट व्यक्त गर्छु। यति बेलासम्म कार्यक्रम सुनिरहँदाखेरि तपाईँलाई भन्न मन लागेको तपाईँको कुरा अनि तपाईँको सल्लाह सुझाव प्रतिक्रिया हामीलाई दिनका लागि 048 40 00 26 फोन गरेर दिन सक्नुहुनेछ। तपाईँले दिनुभएको सल्लाह सुझावलाई मनन गर्दै गर्दै कार्यक्रमलाई अझ राम्रो ढङ्गबाट अगाडि बढाउने प्रयत्न पनि गर्नेछु। अन्तिममा केही कुरा तपाईँलाई जानकारी गराउँछु भने तपाईँको यो प्रोग्राममा जुन साथीहरूले फोन गर्नुभएको छ, आफ्नो आवाजहरू त बेला बेलामा सुन्न मन लागिरहन्छ होइन? त्यस कारणले चाहिँ हाम्रो हजुरको रेडियोको युट्युब च्यानल छ, हजुरको रेडियो सर्च गर्नुहोस् युट्युब एप्लिकेसनमा गएर चाहिँ, त्यस पछाडि हजुरको रेडियोको तपाईँले युट्युब च्यानल त्यहाँनिर चाहिँ देख्न सक्नुहुनेछ। हजुरको रेडियोबाट जति पनि कार्यक्रमहरू सञ्चालन हुन्छ, प्रसारण हुन्छ, हामीले त्यहाँनिर चाहिँ पोस्ट गरिरहेका हुन्छौँ। समाचारहरू पनि तपाईँलाई चाहिँ अब सुन्न मन लागिरहेछ, अब रेडियो मार्फतै सुन्न सक्नुहुन्न, सुन्ने ठाउँमा हुनुहुन्छ भने चाहिँ जो तपाईँ चाहिँ सामाजिक सञ्जालतिर जोडिनु भएको छ र इन्टरनेट अनलाइनको पहुँचमा हुनुहुन्छ भने चाहिँ युट्युब मार्फत पनि तपाईँले जुनसुकै कार्यक्रम पनि सुन्न सक्नुहुनेछ। यो पनि जानकारी गराउँदै गराउँदै यति बेलासम्म प्राविधिक संयोजनबाट साथ दिनुभयो स्वस्तिकालाई पनि विशेष धन्यवाद व्यक्त गर्दै कार्यक्रमको अन्तमा विष्णु माझी भागीरथ चलाउनेको आवाजमा रहेको गीत माया जोख्ने तुलो बोलको गीत बजाउँदै बजाउँदै कार्यक्रम यस रमाइलो श्रृङ्खला लोककोसेलीको प्रस्तुतिबाट आजको लागि म कार्यक्रम प्रस्तुता मिरा पनि बिदा हुन्छु। तपाईँको बाँकी फल सुखमय बितोस्। हजुरको रेडियो सुन्दै गर्नुहोला। नमस्कार, शुभ दिन।